नमस्कार। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्ने सहयात्रा तपाईका हरेक सकारात्मक अभियानमा सहयात्री बन्न इच्छुक छ। कार्यक्रममा हामी विभिन्न सामग्रीका साथै मुलुकको विकासमा विशिष्ट योगदान पुर्याउने व्यक्तिसँगको संवाद प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, भारतीय सञ्चार माध्यम विशेषतः टेलिभिजनको क्षेत्रमा नेपालमा पनि यसको प्रभाव निकै देखिन्छ। भारतीय रियालिटी सोहरू त नेपालमा जति भारतमा पनि हेरिँदैन जस्तो नै लाग्छ यहाँको चर्चा परिचर्चा सुन्दा। तामझामका साथ प्रस्तुति दिने भारतीय टेलिभिजन लगायत समग्र सञ्चार माध्यमको अवस्था कस्तो छ त? केही दिन अघि काठमाडौँमा आयोजित अन्तर्क्रियामा भारतीय सञ्चार माध्यमको चर्चा गरिएको थियो। प्रस्तुत छ यसै सम्बन्धी एक सामग्री।
गत जनवरी 24मा काठमाडौँमा भारतमा सञ्चार माध्यममा देखिएको संरचनागत परिवर्तन र यसको मूल्य मान्यता विषयमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा सञ्चार माध्यमसँग सम्बन्धित लगायत विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वको उपस्थिति रहेको थियो। दरबार मार्ग स्थित होटल अन्नपूर्णको कुमारी हलमा आयोजित उक्त कार्यक्रममा वरिष्ठ पत्रकार भरत भूषणले एक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। पत्रकारिता क्षेत्रमा 25 वर्षभन्दा बढी व्यतीत गर्नुभएका तथा मेल टुडेका संस्थापक सम्पादक भूषणले The Market Rules: Changing Structure of Media and Its Ethics in India शीर्षकमा कार्यपत्र प्रस्तुत गर्दै भारतको सञ्चार माध्यमको पछिल्लो अवस्थाबारे चित्रण गर्नुभएको थियो। भूषणको कार्यपत्रमा भारतका सञ्चार माध्यम निष्पक्ष हुँदै गएको विषय केन्द्रित थियो। साथै भारतका सञ्चार माध्यमहरूले विद्रोहीहरूका समाचारलाई कम महत्व र स्थान दिइरहेको यथार्थलाई पनि भूषणले कार्यपत्र मार्फत उजागर गर्नुभएको थियो। यसैगरी पछिल्लो समय भारतका सञ्चार माध्यमले पिछडिएका समुदायका विषय कम उठान गरिरहेको भन्ने तथ्य पनि भूषणको कार्यपत्र अध्ययन गरिसकेपछि स्पष्टै थाहा पाउन सकिन्थ्यो। भूषणका अनुसार भारतमा राजनैतिक दल तथा व्यावसायिक संगठनले आफ्ना समाचार लेखियोस् भन्ने चाहनु नौलो विषय होइन, तर त्यसको मात्रा विचारणीय विषय हो। भगत भन्नुहुन्छ, जतिसुकै तामझाम देखिए पनि भारतीय सञ्चार माध्यमहरूमा सामग्रीहरूको अभाव वा कमी छ र समाचारको गहिराईमा गएर विश्लेषण गर्न धेरै कम सञ्चार माध्यम मात्र सफल भइरहेका छन्। भारतका सञ्चार माध्यमका पछिल्ला गतिविधिलाई व्याख्या गर्दै भूषणले भारतका सञ्चार माध्यमका सम्पादक र बजार व्यवस्थापक बीचको फरक छुट्याउन मुस्किल रहेको कार्यपत्रमा प्रस्ट्याउनु भएको थियो। पछिल्लो समय भारतका सञ्चार माध्यमहरूमा प्रतिस्पर्धा थप बढिरहँदा व्यावसायिक संगठनको प्रभाव पनि बढिरहेको पाउन सकिन्छ, उहाँको यही निष्कर्ष थियो। विभिन्न उतार चढावबीच भारतका सञ्चार माध्यमहरू आफ्ना पाठक तथा दर्शकको संख्या भने बढाउन सफल भइरहेका छन्।
दर्शकवृन्द, यो प्रसङ्गपछि अबको खण्डमा बेला भएको छ सहयात्रा संवादको। नेपालमा महिलाहरू हरेक क्षेत्रमा पछि परेका छन् भनिरहँदा कतिपय महिलाले भने उदाहरणीय काम गरेर धेरै नाम कमाएका छन्। आजभोलि नेपाली महिलाहरू घरयासी कामकाज र चुलो चौकामा मात्रै सीमित छैनन्, उनीहरू नीति निर्माण तहसम्म आफ्नो स्थान बनाउन सफल भइसकेका छन्। आज हामी एक सफल महिला जो देशभरिकै वन क्षेत्रलाई हेर्ने निकाय सामुदायिक वन उपभोक्ता महासंघमा केन्द्रीय अध्यक्ष भई काम गर्दै आउनु भएको छ, उहाँसँग कुराकानी गर्दैछौँ। नेपाललाई प्राकृतिक सम्पदाको भण्डार मानिन्छ। त्यसमध्ये पनि जल, जमिन र जङ्गललाई प्रमुख स्रोत नै मानिन्छ। लगातारको वन विनाशले हरियो वन नेपालको धन भन्ने नारा अहिले असान्दर्भिक बनेको छ। तर सरकार वन संरक्षणमा लागि परेको छ र वन उपभोक्ताहरूलाई समेत यस कार्यमा संलग्न गराइरहेको छ। यिनै वन उपभोक्तालाई फलदायी नेतृत्व दिने वन उपभोक्ताहरूको हक हितका सम्बन्धित संघहरूको महासंघका अध्यक्ष अप्सरा चापागाईसँगको आजको यो खण्डमा संवाद गर्दैछौँ। चापागाई राजनीतिमा पनि सक्रिय सहभागी हुनुहुन्छ, तर आज हामी उहाँसँग वन क्षेत्रसँग सम्बन्धित रही संवाद गर्दैछौँ। दर्शकवृन्द, सहयात्रा संवादमा यहाँलाई स्वागत छ। सहयात्रा संवादको हरेक खण्डमा हामी फरक क्षेत्रका फरक व्यक्तित्वसँग संवाद गर्ने गर्दछौँ। आजको हाम्रो सहयात्रा संवादमा हाम्रा अतिथि हुनुहुन्छ वन क्षेत्रमा कार्यरत सामुदायिक वन उपभोक्ता महासंघकी केन्द्रीय अध्यक्ष अप्सरा चापागाई आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ वन पैदावार उपभोक्ताहरूको प्रतिनिधिमूलक संस्थाको अध्यक्ष हुनुहुन्छ। समग्र नेपालको महत्त्वपूर्ण स्रोत मानिएको वन क्षेत्रको अहिलेको अवस्था कस्तो छ?
सर्वप्रथम त धन्यवाद। समग्र वनको अवस्था हेर्ने हो भनेदेखि धेरै भिन्नता छ। नेपालको वन विशेष गरेर प्राकृतिक स्रोतको महत्त्वपूर्ण स्रोत वन स्रोत, त्यसमा पनि हाम्रो भौगोलिक विविधता मध्ये पहाडमा, तराईमा, हिमालमा हेर्ने हो भने अलग अलग प्रजातिका वन पैदावारहरू चाहिँ पाइन्छन्।
हजुर।
र यो समग्रमा नेपाल सरकारले समूहलाई सामुदायिक वनको रूपमा चाहिँ वन व्यवस्थापन हस्तान्तरण गर्ने प्रक्रिया चाहिँ सुरु भएको छ। कानुनले वनको संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने गरेर स्थानीय समुदायलाई सामुदायिक वनको रूपमा चाहिँ हस्तान्तरण गर्ने प्रक्रियाको सुरुवात धेरै पहिलादेखि भएको हो। यद्यपि त्यति बेलाको कानुनहरू चाहिँ कस्तो थियो भने उपभोक्तामुखी भन्दा पनि केन्द्रमुखी, राज्य संयन्त्रमुखी, प्रशासकमुखी चाहिँ कानुनहरू बढी थिए। र त्यो छलफल संवादपछि 2044 सालमा नेपालको इतिहासमा एउटा राष्ट्रिय स्तरको भेला भएको छ। त्यो भनेको उपभोक्ता समूहको, सरकारको सबै प्रतिनिधिहरू सहितको भेलाले चाहिँ नेपालको वन व्यवस्थापन गर्नलाई एउटा नीति चाहियो, त्यो नीतिले चाहिँ समग्र देशको वनको व्यवस्थापन गर्नुपर्छ।
अहिलेको कन्डिसनमा कुरा गर्नुपर्दा सरकारबाट नियन्त्रित वन र अहिले उपभोक्तालाई जिम्मा लगाउँदा कुन चाहिँ बेटर हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो त धेरै फरक छ। यो किन उपभोक्तालाई नेपालको चाहिँ प्राकृतिक स्रोतको महत्त्वपूर्ण स्रोत चाहिँ वन हस्तान्तरण गर्न पर्यो भनेर त्यो इतिहास मात्रै हेर्ने हो भने पनि राज्यले कुनै पनि हालतमा नसकेर, कुनै पनि प्रशासकले त्यसको व्यवस्थापन मिलाउन नसकेर अथवा केन्द्रीकृत रूपमा वनको व्यवस्थापन गर्न नसक्ने भएर नै गाउँको मान्छेहरू, उपभोक्ताहरू जो चाहिँ दैनिक रूपमा चाहिँ जङ्गलमा जान्छन्, उनीहरूको संलग्नता, सहभागिता, उनीहरूको निर्णयमा मात्रै वन जोगिन्छ भन्ने खालको कुरा महसुस गरेर नै यो कानुनी व्यवस्था गरेर चाहिँ हस्तान्तरण गर्ने प्रक्रिया चाहिँ सुरुवात भएको हो। उपभोक्ता समूहले वन मात्रै जोगाएका छैनन् क्या, वनको संरक्षण, सम्वर्धन, सदुपयोग गर्ने गरेर जब वन हस्तान्तरण गरेर लिए त्यो हस्तान्तरण गर्ने प्रक्रिया छ, दायित्व के हो र सँगसँगै त्यसबाट मैले पाउने फाइदा के हो, यो सबै कुरा प्रत्येक घरका मान्छेलाई बुझाइसकेपछि नेपाल सरकारको सम्बन्धित मन्त्रालय, वन तथा भूसंरक्षण मन्त्रालय, वन विभाग, वन विभाग अन्तर्गत रहेका जिल्ला वन कार्यालयहरू, जिल्ला वन कार्यालय अन्तर्गत रहेका रेन्ज पोस्ट कार्यालयहरू छन्, उनीहरूको प्राविधिक सहयोगमा चाहिँ त्यो काम गर्ने र जिल्ला वन अधिकृतले हस्तान्तरण गरेर लिने भन्ने प्रक्रिया छ।
के हो?
उपभोक्ता समूहले संरक्षण, सम्वर्धन, सदुपयोग गर्दै आएको वन चाहिँ आज नेपालको इतिहासमा सबैभन्दा राम्रो र नेपाललाई चिनाउने एउटा माध्यम चाहिँ सामुदायिक वन भएको छ।
त्यसो त वन उपभोक्ता समितिका पदाधिकारीको मिलेमतोमा नै वन फडानी, वन विनाश पनि भएको समाचारहरू बाहिर आइरहेको छन्। यसलाई तपाईँको महासङ्घले कसरी सम्बोधन?
सामुदायिक वन उपभोक्ता समूह हस्तान्तरण प्रक्रिया छ, त्यो प्रक्रिया नै ठिक ढङ्गबाट हस्तान्तरण नगरेर तपाईँले भने जस्तो मिले महत्त्वमा त्यहाँबाट खाने नाममा विकृति विसङ्गति चाहिँ राज्यकै तर्फबाट लिएर आएको छ।
हो हो, हजुर, भइरहेछ, हो हो।
उपभोक्ता समूहलाई त त्यहाँ देखाउने मेकानिजम मात्रै बनाइएको छ। जहाँसम्म 18,133 सामुदायिक वन उपभोक्ता समूहले वनको संरक्षण, सम्वर्धन, सदुपयोग गरेको प्रक्रिया हेर्ने हो भने यदा कदा सामुदायिक वन उपभोक्ता समूहमा जुन प्रक्रिया नपुर्याइकन हस्तान्तरण गरियो त्यस्तो ठाउँमा चाहिँ विकृति देखिएका छन्, त्यस्ता घटना भएका छन्, तर त्यो नगन्य छ।
त्यस्ता घटना भएछन्।
र सामुदायिक वन उपभोक्ता महासंघ नेपालको तर्फबाट कुनै पनि घटना घट्नुहुन्न। वन प्राकृतिक स्रोतको महत्त्वपूर्ण स्रोत हो वन भनेको, र त्यो महत्त्वपूर्ण स्रोतलाई व्यवस्थापन गर्ने, त्यसको संरक्षण गर्ने र त्यसको चाहिँ उचित प्रयोग गर्ने पनि उपभोक्ता नै हुन् र त्यहीँका गाउँका मान्छे दाजुभाइ दिदीबहिनीहरूले नै गर्न पाउनुपर्छ।
हजुर हजुर।
त्यसमाथि कुनै पनि प्रक्रियाले, राज्यले, अन्य गैर सरकारी संरचनाहरूले, नागरिक संरचनाहरूले, राजनीतिक दलहरूले कसैले पनि उपभोक्ता समूहमाथि चाहिँ हस्तक्षेप गर्न हुन्न। म यही मिडिया मार्फत के भन्न चाहन्छु भने उपभोक्ता समूहको, सामुदायिक वन उपभोक्ता समूह जसरी उपभोक्ता समूहले चाहिँ हस्तान्तरण गरेर लिइसकेपछि त्यहाँ स्वतन्त्र त्यहाँ वन ऐन 2049 को दफा 25 ले हस्तान्तरण गर्ने भन्ने प्रक्रिया चाहिँ अवलम्बन गरेका छ। र वन ऐन 2049 ले के भनेको छ भने उपभोक्ता समूह स्वायत्त स्वशासित स्वतन्त्र स्वायत्त स्वशासित अविच्छिन्न उत्तराधिकारवाला चाहिँ सङ्गठित संस्था हुनेछ भनेर व्याख्या गरेका छ। वन उपभोक्ता समूहको प्राप्त आम्दानीको 25% चाहिँ वन विकासमा खर्च गर, उनीहरूको रिसोर्सको 35% चाहिँ गरिब दलित पछाडि परेको पारिएको वर्गमा चाहिँ खर्च गर भन्छ। त्यो अनुसार उपभोक्ता समूहले त्यहाँ चाहिँ त्यसरी चाहिँ उपभोक्ता समूहले सामुदायिक वन उपभोक्ता समूहहरूमा विभिन्न आय आर्जनमूलक कामहरू, सामुदायिक वनसँग सम्बन्धित, वन पैदावारसँग गैर काष्ठ काष्ठ पैदावारसँग सम्बन्धित उद्योग धन्दाहरू चाहिँ उपभोक्ता समूहले प्रशस्त चलाएका छन्।
त्यसरी व्यवस्थापन गरिएको छ त?
समितिका पदाधिकारीहरू चाहिँ अधिकांश लगभग 90-95% चाहिँ भोलिन्टियर हुन्। उनीहरूले स्वयंसेवी हिसाबले प्रत्येक दिन वनमा चाहिँ संरक्षण सम्वर्धन सदुपयोग गर्न गइरहेका छन्।
वन उपभोक्ता समितिले संरक्षण गरेको जुन जङ्गल छ त्यस जङ्गलबाट उच्च मूल्यका जडीबुटीहरू विस्तार गर्ने के योजना छ तपाईँ?
वन पैदावारमा दुईटा पैदावार चाहिँ महत्त्वपूर्ण छ, एउटा काठ, एउटा चाहिँ गैर काष्ठ। अब काष्ठको पैदावारलाई कसरी व्यवस्थित गर्ने, उनीहरूले चाहिँ मूल्य निर्धारण गर्ने, बिक्री वितरण गर्ने, आफ्नै समूहभित्र चाहिँ न्यायोचित हिसाबले बिक्री वितरण गर्ने खालको कुरामा उनीहरू स्वायत्त स्वतन्त्र हुनुपर्छ भन्ने कुरामा महासङ्घले वकालत गर्दै आएको छ उपभोक्ताको तर्फबाट।
आफै वनबाट गएर आफैले बेच्न गर्न पाइन्छ?
अनि पाइन्छ। कानुनले के, तपाईँले के बुझ्नुहोस् भने कानुनले के भन्छ भने उपभोक्ता समूह स्वायत्त छ, स्वतन्त्र छ, अविच्छिन्न उत्तराधिकारवाला सङ्गठित संस्था हुनेछ भनेर व्याख्या गर्छ। उसले चाहिँ आफ्नो वन पैदावार स्वतन्त्र रूपले मूल्य निर्धारण गर्ने, बिक्री वितरण गर्ने अधिकार चाहिँ उसमा निहित हुनेछ भनेको छ। तर अब त्यो निहित हुनेछ भनेर कानुनले दिँदा दिँदै पनि त्यहाँ चाहिँ प्रशासकहरूले पटक पटक हस्तक्षेप गरेको अवस्था छ क्या। उनीहरूले स्वतन्त्र रूपले चाहिँ काम गर्न पाइराखेको अहिले पनि अवस्था छैन।
छैन।
अहिले त वन हेर्ने हो भने बजारमा वन त छैन नि, वन गाउँमा छ।
छैन।
गाउँमा को बस्छ भन्यो भने त्यही गरिब बस्छ, त्यही दलित बस्छ, त्यही महिला बस्छ, जो चाहिँ बाहिर अरू अवसरको लागि गएका छैनन्। ती मान्छेहरूले दैनिक रूपमा वनको संरक्षण सम्वर्धन गरेका छन्। उनीहरूले चाहिँ वनको हरेक कुरामा निर्णय गर्न पाउनुपर्छ, निर्णायक अधिकार सहभागिता सुनिश्चित हुनुपर्छ भन्छ नीतिले नै भनेको कुरो। अनि अर्को चाहिँ नि वन काट्ने चिज मात्रै काट्ने चिज हो।
तर त्यस्तो व्यवस्थापन
वन भनेको के हो भने त्यो मकै जस्तै हो क्या, गोड्नुपर्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ। यहाँ त एउटा अलिकति रुख काट्यो भने लौ वन सकियो कि जस्तो सन्देश सञ्चारहरू पनि आउँछ। कतिपय बुझेर सञ्चार आएको हुन्छ, कतिपय मिडियाका मान्छेले नबुझिकनै पनि सञ्चारहरू बाहिर लिएर आउने गर्छ।
नबुझेर।
त्यो चाहिँ के भन्छ नीतिले भने वन सम्पदाको सतत उपयोग गरिसकेपछि मात्र त पुगेन, वनको माध्यमबाट सामाजिक र आर्थिक उन्नति गर भन्छ क्या। सहयोग गरेका छन्।
त्यसो त यहाँले अघि प्रशासनको कुरा उठाउनु भएको थियो, वन उपभोक्ता महासङ्घमा पनि ठुलो आर्थिक चलखेल हुन्छ भनिन्छ नि, यो सही हो?
हजुर, वन उपभोक्ता महासङ्घमा आर्थिक चलखेल गर्नलाई यो डोनर होइन, दात्री संस्था होइन। वन उपभोक्ता महासङ्घ भनेको चाहिँ के हो भने सामुदायिक वन उपभोक्ता समूहको प्रतिनिधिमूलक सङ्गठन हो। यो वन उपभोक्ता महासङ्घमा उपभोक्ता समूहकै प्रतिनिधिहरूले चाहिँ विभिन्न तहमा नेतृत्वमा बसेर काम गर्छन् र वन उपभोक्ता महासङ्घले काम गर्ने भनेको उपभोक्ता समूहको अधिकारको लागि उपभोक्ता समूहलाई सङ्गठित गर्ने, उपभोक्ता समूहको हितमा काम गर्ने यो सङ्गठनको मान्यता हो। र महासङ्घले दुई प्रकृतिको काम गर्दै आएको छ। एउटा चाहिँ वकालत गर्ने समूहको हितमा, अर्को चाहिँ समूहको हितमा वकालत गर्नको लागि सहयोग गर्ने। केही मात्रामा भए पनि आर्थिक स्रोत छ, उनीहरूको सहयोगबाट चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेको छ।
ती बाहिर आएका हल्ला निराधार हुन्।
त्यो कारणले गर्दाखेरि यो महासङ्घ चाहिँ यो देशको ठुलो सङ्गठन, यो देशको उपभोक्ता समूह, तपाईँ मान्नुहोस् 1 करोड 20 लाख हाराहारीका उपभोक्ता समूहहरूको सङ्गठित संस्था, यत्रो संस्था यो देशमा कुनै पनि छैन।
षड्यन्त्र भइरहेछ।
सङ्गठनमाथि चाहिँ केही हस्तक्षेप गर्न पाए पो हुन्थ्यो कि भन्ने खालको अब नेपालमा त्यस्ता खालका थुप्रै चलखेलहरू हुन्छन्, तर यस्तो कुराले हामीलाई डर छैन।
हो, हजुर।
निरन्तर रूपमा लागिरहेका छौँ। आज 20 वर्ष भइसक्यो महासङ्घले यो देशमा काम गरिराखेको। अझ सयौँ वर्ष जबसम्म यो देशमा सामुदायिक वन चाहिँ समुदायमा आधारित वन विकास प्रणालीहरू अहिले व्यवस्थित भएको छ, त्यो उपभोक्ता समूहले व्यवस्थापन गर्छन्, तबसम्म महासङ्घ निरन्तर रूपले काम गरिरहेको छ।
हरियो वन नेपालको धन भनेर हामीले अब सानैदेखि पढ्ने गरेको होइन। अनि वन क्षेत्रले चाहिँ नेपालको राजस्वको चाहिँ प्रमुख क्षेत्र अहिले राजस्व धानिरहेको छ भनिन्छ। तर वन क्षेत्रले जुन उपभोक्ता महासङ्घलाई अहिले जिम्मा लगाइएको अवस्थामा देश विकासमा ठुलो योगदान दिइरहेको छ भन्ने आधार के छ त?
मैले अघि नै भने नि, एउटा त वनबाट निश्चित रूपले राजस्व सङ्कलन भएको छ, वन पैदावार बिक्री वितरण गैर काष्ठ काष्ठ पैदावार मार्फत। दोस्रो कुरो अघि नै मैले भनेको अन्तिम सामुदायिक वनको माध्यमबाट स्थानीय विकास निर्माणका कामहरू प्रशस्त मात्रामा भएका छन् र त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ तथ्य तथ्याङ्कलाई भन्ने कुरामा हामी लागेका छौँ र नेपाल सरकारसँग पनि यो ऊ चाहिँ छैन। किनभने राज्यले के मात्र देख्छ भने त्यहाँ वनको चाहिँ काठ छ अथवा गैर काठ छ, त्यो बेचिसकेपछि त्यहाँबाट पैसा आउँछ, त्यसको चाहिँ राजस्व चाहिँ राज्यको सम्बन्धित निकायमा चाहिँ जानुपर्छ भन्ने मात्रै देखाएको छ है। उपभोक्ता समूहले गरेको योगदान बापत राज्यले के दियो यो सबै हिसाब किताब चाहिँ भएको छैन। पुगेको छ भने किन चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रसँग हामीले उचित कम्पन्सेसन नलिने, यो अन्तर्राष्ट्रिय स्तरमा पनि डिबेटको विषय छ।
यसतर्फ राज्यको ध्यान पुग्नुपर्छ।
कम्पन्सेसनको कुरो चाहिँ आएको छ भने राज्यले समुदायलाई दिने कम्पन्सेसन पनि दिनुपर्छ, लिने कुरो मात्रै भन्दा पनि भन्ने लाग्छ।
यसलाई राष्ट्रिय बहसको रूपमा अगाडि बढाएर लैजानु।
हो, अगाडि बढाउनुपर्छ।
वन संरक्षणको लागि उपभोक्ता समिति, सरकार, सहरीकरण र निजी क्षेत्र जुन कुन उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ महासङ्घमा हुनुभएको नाताले।
अनि वन संरक्षण सम्वर्धन सदुपयोग गर्ने कुरामा, वनको संरक्षण गर्ने कुरामा समुदाय बाहेक अर्को विकल्पै छैन। तर यो विकल्प लिएर आउन त्यो राम्रो चाहिँ भएको मेकानिजममाथि चाहिँ हजार खालका क्वेसन गर्नको लागि कुनै न कुनै तत्त्व चाहिँ प्रत्येक उसमा चाहिँ सलबलाइरहेको देखिन्छ।
लागि परेको छ।
अहिले पनि सामुदायिक वनले राम्रो गरेको देख्न नसक्ने मान्छेहरू छन् नि। अब कसैले रोकेर रोकिनेवाला छैन, किनभने यो गाडी हो, गाडी मजाले गुडिसकेको छ, रफ्तारमा गुडिया छ र यो फेरि गाडी ब्रेक कसैले ब्रेक लगाएर ब्रेक हुने अड्ने स्थितिमा पनि छैन।
रफ्तारमा हामी तपाईँ अगाडि बढ्नुहुन्छ।
अब त यो वन भने त कस्तो रहेछ, कस्तो चिज हो भने मान्छेलाई जन्मिँदा पनि चाहिने, जन्मिने बित्तिकै पनि चाहियो, मरेपछि पोल्नलाई पनि चाहियो, अनि बाँचुन्जेल सास फेर्नलाई पनि चाहिने चिज भएको हुनाले यसको व्यवस्थापन गर्नको लागि अब हरेक गाउँका मान्छे चाहिँ सक्षम भइसकेका छन् क्या। कुन मेकानिजमबाट गर्ने भन्ने पनि छ, सक्षम भइसकेका भएको हुनाले त्यसमा समस्या छैन, त्यसमा समस्या छैन।
यो नभई हुँदैन, अपरिहार्य छ, यसलाई हामीले जोगाउनुपर्छ। हस्, यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको खोजी गर्ने कार्यक्रम सहयात्रा तपाईसँग सहयात्रामा निरन्तर रहनेछ। हामीसँग अझै गहकिला खुराक बाँकी नै छन्, हामीसँगै रहनुहोला। एकैछिनको विश्रामपछि पुनः आउनेछौँ।
कृषि, पर्यटन, जलस्रोतको विकासमा लगानी गरी राष्ट्रलाई समृद्ध बनाउन लगानीको लागि हातेमालो गरौँ। फाइभ स्टार इन्भेस्टमेन्ट प्राली, फोन नम्बर 4410537, इमेल ssi2017@yahoo.com।
Goodwell biotech private लिमिटेडले पहिलो पटक जैविक खेतीका लागि 100% तीन उत्कृष्ट पोषक तत्त्वहरू अब नेपालमा भित्र्याएको छ। गुजवेल डिएपी, गुजवेल एनपिके, गुजवेल पोटास। इच्छुक वितरकहरूका लागि सम्पर्क महाशक्ति स्टोर, मेची नगर 1, Dhulabari, Jhapa. Proprietor Sajan Kumar Gayal, phone number 023561390 र 9842703848।
विश्रामपछि कार्यक्रम सहयात्रामा पुनः स्वागत छ। दर्शकवृन्द, सहयात्रामा हामीले स्वदेश तथा विदेशका विकास अनि सांस्कृतिक विषयलाई पनि स्थान दिँदै आएका छौँ। आजको यो अङ्कमा पनि हामीले यस्तै अर्को एक प्रसङ्ग जोड्दैछौँ। नेपालमा छायाङ्कन गरिएको चिनिया चलचित्र अफ इन the वाइन्डको प्रिमियर सो केही दिनअघि सम्पन्न भयो।
प्रिमियर सोमा निर्देशक टेङलाई नायिका निनी र जिङ ओरानले पनि साथ दिएका थिए। धैर्यताको महत्त्वबारे केन्द्रित चलचित्र अफ the वाइन्डको 115 जनाको सुटिङ युनिट 3 महिना नेपालमै रहेको थियो। 90% सुटिङ नेपालमै सम्पन्न अफ the वाइन्डबारे अर्को सामग्री अबको खण्डमा।
Chinese film director Tang Hutao's new film Up in the Wind has just premiered in Beijing. The film was shot in very beautiful and unique locations of Nepal for 2 months. With the pre-production of about a month, the team of 115 crew members from China remained in Nepal for whole 3 months. Almost 90% of the movie was shot in Nepal. Tang was joined by the film's stars actress Nini and actor Jing Boran at the premiere.
就是会想着，因为我也是在北京工作嘛，所以也是长时间在北京住，回南京的时间特别特别少，像除非是电影宣传来南京一趟，就顺带见一下父母，但时间都特别短。我也就是想到啊，很长时间不见爸爸妈妈，其实就想到这个就对很多感触就会掉眼泪。
很多感触。
Up in the Wind tells the story of a touring group who travel to Nepal and undergo a series of sweet and sour events. As their adventure draws to an end with them hang gliding, they realize that in life also they need to be patient and wait for the wind to change, and there is no point in being anxious or working themselves to the bone.
因为现在雾霾很大嘛，正好我们这个等风来也很切合这个主题，所以就自己做了一点口罩小礼物，就是送给媒体朋友们，就是希望大家可以保护好自己。
Nini, who sought to fame in Zhang Yimou's The Flowers of War in 2011, said that this role has inspired her. It's better to lead a happy life and not to have too much desire. Otherwise, one would feel that there is no hope in life because not all desire could be realized. Hence, it's better to lead a simple and easy life. Tang teamed up with screenwriter Bao Xingjiang for Up in the Wind. The two rose to fame with the success of their 2011 romantic hit movie Love Is Not Blind. The film Up in the Wind is to hit the Chinese screens on December 31st.
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना chandaproduction128@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। कार्यक्रम सहयात्रामा हामी तपाई दर्शकवृन्दको आत्मीय माया र तपाईहरूकै साथको अपेक्षा गरिरहेका छौँ। कार्यक्रम सहयात्रा हरेक मंगलबार साँझ 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 11:30 बजे प्रसारण हुने गर्दछ। सहयात्राले सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ भन्ने मूल मर्ममा आफूलाई समाहित गरेको छ। हामी यही अभियानमा निरन्तर लागिरहनेछौँ। हवस् त, नमस्ते।